नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। आजको न्युज अपडेटमा देशभर कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट हेर्न सक्नुहुन्छ। आउनुहोस् आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। देशका विभिन्न ठाउँमा भारी वर्षा, मौसममा बदली, सिन्धुपाल्चोकमा बाढी, सडक अवरुद्ध, हेलम्बुको फाँट डुबानमा, रोल्पामा जीप दुर्घटना हुँदा खोलामा बेपत्ता चालक अझै भेटिएनन्। नागरिकता विधेयक राष्ट्रिय सभामा टेबल, राष्ट्रिय सभाले विधायन समितिमा पठायो। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको दुखेसो, विश्वविद्यालयमा काम गर्ने वातावरण छैन। त्रिवीमा ढुङ्गा हानाहान, इन्सपेक्टर र नेवी सङ्घका दुई घाइते। खानेतेल बोकेको ट्रक धादिङको जोरखेतमा दुर्घटना, आन्दोलनरत कर्मचारीले गरे देशभरका सामुदायिक विद्यालय बन्द। भस्म गरिदिन्छु भन्दै बालेन शाहको घर पुगेका जोगी पक्राउ। मिचा वर्गलाई कानुन मिचिरहन र अझ मोटाइरहन नदिने बालेन शाहको प्रतिबद्धता। भोटाइटी सबवे माथिको अवैध संरचना आज भत्काइयो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको भनाई, अनाधिकृत संरचना हटाउने अभियानमा मेरो समर्थन छ। एसिया कपमा श्रीलङ्कामाथि अफगानिस्तानको शानदार जित। र भारतमा आज ध्वस्त भयो अवैध रूपमा बनाइएका 40 तले गगनचुम्बी भवन। अब पुरा समाचार सुरुवात गर्नुभन्दा पहिले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँलाई सही सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। समाचार सुरुवात गरौँ मौसम सम्बन्धी जानकारीबाट। काठमाडौँ सहित हाल देशैभरको मौसममा सामान्य बदलीदेखि पूर्ण बदली रही अधिकांश स्थानहरूमा मध्यमदेखि भारी वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहेको थियो। बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूको केही स्थानहरूमा चट्याङसहित हल्कादेखि भारी वर्षा भएको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ रहेकाले बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशहरूमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा सोमबार पनि मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै मंगलबार प्रदेश 1, बागमती प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। शनिबारदेखि परिरहेको अविरल वर्षाले सिन्धुपाल्चोक जिल्लाको विभिन्न स्थानमा क्षति पुर्याएको छ। भारी वर्षाका कारण नदीले ठाउँ ठाउँमा धार परिवर्तन गर्दा मेलम्चीमा नदी नियन्त्रण तथा क्षति न्यूनीकरणका लागि गरिएको प्रयास असफल भएको छ। बाढीले मेलम्ची, हेलम्बु, पाँच पोखरी लगायतका गाउँ गाउँका सडक अवरुद्ध भएका छन्। हेलम्बुको खेतका फाँटबाट नदी बगिरहेको छ भने ठाउँ ठाउँमा सडकै सडक खोला बगिरहेको छ। यसले गर्दा यातायातका साधन बाटोमै अल्पत्र परेका छन्। नजिकिएको तीजका कारण माइत हिँडेका चेली र अन्य सर्वसाधारणका कारण भरिभराउ रहेका यातायातका साधन बीच बाटोमै रोकिँदा यात्रुहरूलाई सकस भइरहेको छ। मेलम्चीको सिमखेत, हेलम्बुको विभिन्न स्थान, पाँच पोखरीको राम्चे, धोताङ, गुन्सा लगायतका बाटो अहिले अवरुद्ध रहेका छन्। मेलम्ची नगरपालिका प्रमुख आइतमान तामाङ सहित पाँच पोखरी, थाङपाल, हेलम्बु, इन्द्रावती गाउँपालिकाका अध्यक्ष क्रमशः टासी लामा, निमा ग्याल्जेन शेर्पा र झम्क नेपालले संयुक्त रूपमा पहिरो, खरे खोला, नदी तटीय र जोखिमयुक्त स्थानमा नबस्न र सावधानी अपनाउन आग्रह गर्नुभएको छ। गत वर्ष आएको बाढीका कारण हेलम्बु, मेलम्ची, इन्द्रावतीका केही भेग र पाँच पोखरी, थाङपाल गाउँपालिकाको नदी तटीय क्षेत्रमा करोडौंको क्षति गरेको थियो। यसकारण पनि धेरै मानिस विगत दोहोरियाला भन्ने पिरलोमा देखिन्छन्। रोल्पामा शुक्रबार राति जीप दुर्घटना हुँदा खोलामा खसेर बेपत्ता भएका चालक अझै फेला पर्न सकेका छैनन्। रोल्पाको माडी गाउँपालिका 4 माडी खोलामा भएको जीप दुर्घटनामा चालक नुवाकोटको ककनी गाउँपालिका 3 का 31 वर्षीय बुद्धिबहादुर लामा बेपत्ता भएका छन्। शहीद मार्गको माडी गाउँपालिका 4 सिस्ने बजारबाट घरती गाउँतर्फ जाँदै गरेको बा 7 च 5002 नम्बरको जीप सडकबाट अन्दाजी 100 मिटर तल माडी खोलामा खसेर दुर्घटनामा परेको थियो। नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले बेपत्ता चालकको खोजी गरे पनि फेला पार्न सकेको छैन।
राष्ट्रपतिबाट पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता भएको नागरिकता विधेयकलाई राष्ट्रिय सभाले छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो, जसलाई सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ। सदनमै छलफल गर्नुपर्ने बताउँदै आएको सरकार र सत्तारूढ गठबन्धन पछाडि हटेपछि यो विधेयक विधायन व्यवस्थापन समितिमा पुगेको हो। यो विधेयकमाथि अब राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा दफावार छलफल हुनेछ। विषयगत समितिले अब विधेयक पारित गरेर समितिको प्रतिवेदनसहित पुनः सभामा पेश गर्नेछ। समितिको प्रतिवेदन प्रस्तुत भएपछि त्यसको प्रतिवेदन सदस्यहरूलाई वितरण गरिनेछ। अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक समितिको प्रतिवेदन वितरण भएको 24 घण्टापछिको कुनै बैठकमा विधेयक अगाडि बढाउन सकिन्छ। राष्ट्रिय सभाको अर्को बैठक भदौ 16 गतेका लागि बोलाइएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा नेवी सङ्घले गरेको प्रदर्शनमा ढुङ्गा हानाहान भएको छ। आइतबार अनेरासभ्यू र नेवी सङ्घ बीच ढुङ्गा हानाहान भएको हो। त्रिवी उपकुलपति धर्मकान्त बास्कोटा सहितले स्मृति भवनमा पत्रकार सम्मेलनको आयोजना गर्नुभएको थियो। सोही बेला नेवी सङ्घले उपकुलपतिले राजीनामा दिनुपर्ने, हुबहु प्रश्नपत्रबारे छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने लगायत माग राखेर प्रदर्शन गरेको थियो। ढुङ्गा हानाहानबाट एक प्रहरी निरीक्षकसहित दुईजना नेवी सङ्घका नेताहरू घाइते भएका छन्। नेवी सङ्घका भुवन जोशी र किशोर भण्डारी घाइते भएको नेवी सङ्घ नेता योगेन्द्र रावलले बताउनुभयो। नेवी सङ्घले गत असारदेखि नै त्रिवीका विभिन्न निकायमा तालाबन्दी गरेको छ। सो तालाबन्दी विरुद्ध अनेरासभ्यूले यसअघिदेखि नै प्रदर्शन गरिरहेको छ। त्रिभुवन विश्वविद्यालयमा तनावका बीच प्रशासनले पत्रकार सम्मेलन गरेको छ। उपकुलपति धर्मकान्त बास्कोटाले पत्रकार सम्मेलन गर्न खोज्दा हरि आचार्य नेतृत्वको नेवी सङ्घका सचिव योगेन्द्र रावलको नेतृत्वमा गएको समूहले बिथोल्ने प्रयास गरेको थियो। त्यसपछि पत्रकार सम्मेलनमा प्रहरी वृत्त किर्तिपुरको टोलीले सुरक्षा दिएको थियो। पत्रकार सम्मेलनमा बोल्दै त्रिभुवन विश्वविद्यालयको उपकुलपति धर्मकान्त बास्कोटाले विश्वविद्यालयमा बसेर काम गर्ने वातावरण नरहेको बताउनुभयो। विभिन्न समूहले गरेको तालाबन्दी जोड्दा विश्वविद्यालयमा 300 दिनभन्दा बढी तालाबन्दी भइसक्यो। उहाँले भन्नुभयो, विश्वविद्यालयमा विभिन्न समूहबाट चन्दा, आर्थिक सहयोगको नाममा रकम मागेर हैरान बनाएको गुनासो प्राप्त भइरहेको छ। विभिन्न निकायमा शिक्षक कर्मचारी कुटिरहेका छन्। यस्तो अवस्थामा शिक्षक कर्मचारीमा एक किसिमको त्रास रहेको बताउँदै बास्कोटाले काम गर्ने वातावरण नभएको जनाउनु भएको छ। यस्तो परिस्थितिमा स्वत विश्वविद्यालयले सम्पादन गर्नुपर्ने कार्यहरू समयमा नसकी विद्यार्थीमा नकारात्मक प्रभाव परेको छ। बास्कोटाले भन्नुभयो, जसले विद्यार्थीहरू विदेशिने क्रम बढिरहेको छ। बास्कोटाले विश्वविद्यालयमा नेवी सङ्घको एक समूह निरन्तर तालाबन्दी, धम्की र तोडफोडमा संलग्न रहेको बताउनुभयो। उहाँले हरि आचार्य नेतृत्वको समूहलाई लक्षित गर्दै उनीहरू संलग्न श्रृङ्खलाबद्ध गतिविधिको फेहरिस्त नै प्रस्तुत गर्नुभयो। उहाँका अनुसार यो समूहले उपकुलपति कार्यकक्षमा तोडफोड गरेर टेबुल लडाउने काम गरेको छ। उपकुलपतिको कार्यकक्षमै ब्यानर टाँगेको छ। उपकुलपतिको कुर्सी जलाउने, कार्यालय र ग्लोबल ब्याङ्कमा तोडफोड गर्ने, तालाबन्दी खोल्नुपर्छ भन्दा उपप्राध्यापक प्रेम चलाउनेलाई कुटपिट गर्ने जस्ता काम गरेको उहाँको भनाइ छ। यो समूहले 7 माघदेखि लगातार 5 महिनाभन्दा बढी समय तालाबन्दी गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 6 जरे खेतमा ट्रक दुर्घटनामा परेको छ। ना 5 ख 5955 नम्बरको ट्रक आइतबार बिहान सडकबाट करिब 200 मिटर तल त्रिशुली नदीको किनारमा पुगेको हो। विराटनगरबाट खाने तेल बोकेर काठमाडौँ आउँदै गरेको ट्रकमा अचानक आगलागी भई सडकबाट त्रिशुली नदी किनारमा खसेको इलाका प्रहरी कार्यालय गजुरीका डीएसपी भावेश रिमालले बताउनुभयो। ट्रकको अगाडिपट्टिको भागमा आगो लागेको छ। ट्रकका चालक भने सकुशल रहेका छन्। इलाका प्रहरी कार्यालय गजुरीका डीएसपी सहितको जनपद प्रहरीको टोली र अदमघाट स्थित सशस्त्र प्रहरीले ट्रकमा लागेको आगो नियन्त्रणमा लिएको थियो। प्रहरी र स्थानीयले समयमा उद्धार गर्न सकेकाले दुर्घटनास्थलमा मानवीय क्षति भने हुन पाएन। तेल बोकेको ट्रकमा आगो सल्किए पनि समयमै आगो नियन्त्रणमा लिन सकिएकाले थप क्षति हुनबाट जोगिएको डीएसपी रिमालले बताउनुभयो। आन्दोलनरत कर्मचारीहरूले देशभरका सामुदायिक विद्यालयहरू बन्द गराएका छन्। पूर्ण सेवा सुरक्षा ग्यारेन्टी लगायतका विभिन्न माग अगाडि सारेर भदौ 1 गतेदेखि आन्दोलन गर्दै आएका विद्यालय कर्मचारीहरूले आजदेखि देशभरका विद्यालय बन्द गराएका हुन्। काठमाडौँ उपत्यकाका विद्यालयहरू बन्द गराउन 40 जनाको दस्ता विभिन्न विद्यालयमा पुगेको थियो। विद्यालय प्रशासनले अटेरी गर्दै विद्यालय खोलेको पाइएको र त्यसबाट हुने क्षतिको स्वयं विद्यालय प्रशासन नै जिम्मेवार हुनुपर्ने उनीहरूले चेतावनी दिएका छन्। केही विद्यालयहरूमा भने प्रधानाध्यापकबाट विद्यालय बन्द गराउने विषयमा सहयोग भएको भन्दै अरू विद्यालयहरूबाट अटेर गरेका कारण त्यसबाट हुने क्षतिको स्वयं प्रधानाध्यापक नै जिम्मेवार हुनुपर्ने नेपाल विद्यालय कर्मचारी परिषदका उपमहासचिव प्रेमबहादुर भण्डारीले बताउनुभयो। आफ्ना मागहरू तत्काल पूरा हुने देखिए मात्र वार्तामा बस्ने उनीहरूको भनाइ छ। देशभरका 41,000 भन्दा बढी विद्यालय कर्मचारी पूर्ण सेवा सुविधाको ग्यारेन्टी गरिनुपर्ने लगायतका माग अगाडि सारेर आन्दोलनमा छन्। विद्यालय कर्मचारी सहायक लेखापालको तलब 36,730 हुनुपर्ने, विद्यालय सहयोगीको तलब 26,210 रुपियाँ हुनुपर्ने माग अगाडि सारेका छन्। त्यस्तै सङ्घीय शिक्षा ऐन 2028 को संशोधनमा प्रबन्ध गरिनुपर्ने, सामुदायिक विद्यालयहरूमा कार्यरत विद्यालय कर्मचारीहरूलाई दरबन्दीमा समायोजन गरी एकपटकका लागि प्रक्रिया पुर्याई स्वतः स्थायी प्रक्रियामा लगिनुपर्ने माग राखेका छन्। सङ्घीय शिक्षा ऐन जारी हुँदाका बखतसम्म सेवामा कार्यरत विद्यालय कर्मचारीहरूलाई एकपटकका लागि उमेर हद नलाग्ने प्रबन्ध गर्नुपर्ने माग समेत उनीहरूले अगाडि सारेका छन्। सेवा प्रवेशका लागि 40 वर्ष उमेर हद कार्यरत कर्मचारीको हकमा एकपटकका लागि नलाग्ने प्रबन्ध गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै 60 वर्ष उमेर पुगेका विद्यालय कर्मचारीहरूलाई प्रचलित कानुन बमोजिम शिक्षक सरहको सेवा सुविधा उपलब्ध गराई ससम्मान अवकाशको व्यवस्था गर्नुपर्ने माग पनि अगाडि सारिएको छ। विद्यालय कर्मचारीलाई उच्च शिक्षा अध्ययनका लागि अध्ययन विधा, विभिन्न समयमा गरिएका सहमति सम्झौता र पटक पटक सर्वोच्च अदालतबाट दिएको निर्देशन कार्यान्वयनमा ल्याउनुपर्ने माग परिषदले अगाडि सारेको छ। नयाँ आर्थिक वर्षमा सबै सरकारी कर्मचारीहरूको तलब 15%ले वृद्धि गरिए पनि विद्यालयमा कार्यरत 40,000 भन्दा बढी कार्यालय सहयोगी र लेखापालको तलब वृद्धि नगरिएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। शनिबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घरमा गएर दुर्व्यवहार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जोगीको भेषमा रहेका उनी भस्म गरिदिन्छु भन्दै बालेनको निवास गैरीगाउँ पुगेका उनलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई अहिले प्रहरी हिरासतमा राखिएको छ। उनीबारे अनुसन्धान भइरहेको काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालले जानकारी दिनुभयो। जोगीको भेष धारण गरेका एक व्यक्ति गए राति 8:30 बजेको समयमा बालेनको घरभित्रै पसेका कारणले पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। घरभित्रै पसेर भस्म गरिदिन्छु भन्दै बालेनलाई दुर्व्यवहार गरेपछि उनलाई पक्राउ गरिएको थियो। जोगीको भेषमा रहेका उनले भस्म गरिदिने चेतावनी दिएका थिए। भित्र पसेका उनलाई बाहिर निकालिएको थियो। त्यसपछि भनाभन भएको थियो। जोगीले आफूलाई प्रधानमन्त्री र मन्त्रीले समेत केही गर्न नसक्ने बताइरहेका थिए। झन्डै एक घण्टा सडकमा भिडभाड भएको थियो। पछि प्रहरी आएर उनलाई लगेको थियो। मेयर बालेन पछिल्लो समय अवैध संरचना भत्काउँदै हिँडेकाले उनी विरुद्ध सक्रिय गिरोहले परिचालित गरेका व्यक्ति हुन सक्ने मेयर समर्थकहरूको दावी छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मिचा वर्गलाई कानुन मिचिरहन र अझ मोटाइरहन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आवश्यकता र औचित्यको आधारमा उचित समयमै कार्यकारिणी शक्तिको प्रयोग भएमा विधिको शासन स्थापित हुन्छ भन्नेमा आफू विश्वस्त रहेको प्रश्न पार्नु भएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र अनाधिकृत संरचना भत्काउने र एउटा प्रयोजनका लागि स्वीकृति लिएको संरचना अन्य प्रयोजनमा प्रयोग गरेको सन्दर्भमा अनुगमन गरी जुन संरचना जे प्रयोजनका लागि निर्माण स्वीकृति लिएको हो सोही प्रयोजनमा प्रयोग गर्न र गराउन पछिल्लो समय सक्रियता बढाएको हो। यसै सन्दर्भमा आएका प्रतिक्रियाहरूका बारेमा सामाजिक सञ्जाल मार्फत प्रष्टीकरण दिँदै महानगर प्रमुख शाहले भन्नुभएको छ, सकेसम्म मिचा प्रवृत्तिको रोकथाम गर्ने, रोकथाम नभए नियन्त्रण गर्ने र अन्तत न्यायिक निरूपण गरी मिनालाई दण्डित पनि गर्ने विकल्प हामीसँग खुल्ला छ, उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ। अनाधिकृत निर्माण, अतिक्रमण तथा भवनको प्रयोजन परिवर्तन सम्बन्धी गैरकानुनी कार्यको थप निरन्तरता रोक्न अहिले आफूहरू मूलत रोकथाम तथा नियन्त्रण सम्बन्धी कार्यविधिको चरणमा रहेको उहाँले प्रश्न पार्नु भएको छ। काठमाडौँ महानगरपालिकाले भोटाइटी रत्न पार्कको अन्डरपास सबवेमाथि अवैध संरचना हटाएको छ। भोटाइटी र रत्न पार्क जोड्ने अन्डरपासमाथि बनेको अवैध संरचना महानगर प्रहरीले आफैले भत्काउन थालेको हो। पैदल यात्रु हिँड्ने सबवेमाथि व्यापार गर्ने उद्देश्यले थपिएको नक्सा विपरीतको संरचना भत्काइएको महानगरका प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिनुभयो। महानगरले ठेक्का दिएको ठेकदारले थपेको संरचना अवैध ठहर भएपछि भत्काइएको हो। सबवेका 7वटा भएका सबै सटर अवैध भएकाले हटाउने महानगरले जानकारी दिएको छ। यो सबवेमा पैदल यात्रु हिँड्न सकस हुने गरी काठमा संरचना थपेर पसलहरू राखिएका छन्। ती सबै संरचना हटाउने महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाकै उपमेयर सुनिता डङ्गोलले काठमाडौँ महानगरपालिकाले पछिल्लो समय चलाएको सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका अनाधिकृत संरचना हटाउने अभियान सकारात्मक रहेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा एक अपिल सार्वजनिक गर्दै यो अभियानमा आफ्नो साथ, सहयोग र समर्थन रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका प्रस्तावित पोलिट ब्युरो सदस्य एवं यङ कम्युनिस्ट लिग वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले काठमाडौँका मेयर बालेन शाहलाई समर्थन गर्दै विरोधको व्यवस्था गर्दै अगाडि बढ्न सुझाव दिनुभएको छ। नियम बुझेर बुझ पचाइरहेकाहरूलाई परिवर्तन अलिअलि सन्का, अलिअलि अराजक लाग्नु स्वाभाविक भएको सापकोटाले बताउनुभयो। सामाजिक सञ्जालमा लेख्दै सापकोटाले संसारमा पागल भनिनेहरूले नै क्रान्ति ल्याएको बताउनु भएको छ। नियम बुझेर पनि बुझ पचाइरहेकाहरूलाई परिवर्तन गर्न अलिकति सन्का, अलिकति एकाङ्की र अलिकति अराजकले नै सक्छन्। सापकोटाले फेसबुकमा लेख्नु भएको छ, संसारमा धेरै पागल भनिनेहरूले क्रान्ति ल्याएका उदाहरणहरू छन्।
चालु आर्थिक वर्ष 2078-79मा नेपालबाट 3,61,70,000 रुपियाँभन्दा बढीको बन्दा निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन महिनामा उक्त मूल्य बराबरको बन्दा गोपी निर्यात भएको हो। यस अवधिमा नेपालबाट 30,79,000 किलोग्राम बन्दागोपी निर्यात भएको छ। नेपालबाट निर्यात भएको सबै बन्दागोपी भारततर्फ निर्यात भएको विभागले जनाएको छ। अफगानिस्तानले एसिया कप क्रिकेटमा शनिबार श्रीलङ्कालाई 8 विकेटले पराजित गरेको छ। दुवै अन्तर्राष्ट्रिय मैदानमा बलिङ र ब्याटिङ दुवैमा अलराउन्ड प्रदर्शनमा अफगानिस्तानले शानदार जित निकाल्दै समूह एमा 2 अङ्क जोडेको छ। अफगानी बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दै श्रीलङ्कालाई 19.4 ओभरमा 105 रनमा अल आउट गरेको थियो। त्यसपछि अफगानिस्तानले 10.1 ओभर खेल्दै 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ओपनर द्वय हजरतुल्लाह जर्जाई र रहमुल्ला गुरबाजले पावर प्लेभित्रै 83 रनको साझेदारी गर्दै जित सहज बनाएका थिए। एसिया कपमा आज आइतबार दुई चिर परिचित प्रतिद्वन्द्वी भारत र पाकिस्तान भिड्दैछन्। अब केही खेल समाचार संक्षिप्त रूपमा। आर्सनलले प्रिमियर लिग फुटबलमा 100% जितलाई निरन्तरता दिँदै शनिबार राति फुलमलाई 2-1ले पराजित गरेको छ। एक गोलले पछि परेको आर्सनलले पुनरागमन गर्दै फुलमलाई 2-1ले हराएको छ। यस सिजन आर्सनलको यो लगातार चौथो जित हो। त्यस्तै एर्लिङ हाल्यान्डले दोस्रो हाफमा ह्याट्रिक गरेपछि प्रिमियर लिगको साबिक विजेता म्यान्चेस्टर सिटीले 2 गोलले पछि परेको स्थिति उल्टाएर क्रिस्टल प्यालेसलाई 4-2ले पराजित गरेको छ। शनिबार घरेलु मैदानमा भएको खेलमा आधा घण्टामै 2 गोलले पछि परेको सिटीले दोस्रो हाफमा पुनरागमन गरेको हो, जहाँ हाल्यान्डरले 20 मिनेटभित्रै ह्याट्रिक गरे। क्रिस्टलले पहिलो हाफको अग्रता कायम राख्न सकेन भने सिटी दोस्रो हाफमा खेलमा फर्कियो। लिभरपुलले प्रिमियर लिग फुटबल इतिहासकै सबैभन्दा ठूलो जितको कीर्तिमानी बराबरी गर्दा शनिबार बर्नमाउथलाई 9-0ले पराजित गरेको छ। यस सिजन राम्रो सुरुवात गर्न नसकेको लिभरपुलले शनिबार घरेलु मैदान एनफिल्डमा गोलको वर्षा गर्दै सिजनको पहिलो जित हासिल गरेको छ। सुरुवाती दुई खेलमा बराबरी खेलेको लिभरपुल अघिल्लो खेलमा म्यान्चेस्टर युनाइटेडसँग पराजित भएको थियो। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडले अर्को जित हात पारेको छ। शनिबार भएको खेलमा साउथ ह्याम्पटनलाई 1-0 गोल अन्तरले हराएको हो। पछिल्लो समय खराब लयमा रहेको युनाइटेडले सोमबार मात्र ओल्ड ट्राफोर्डमा लिभरपुलमाथि जित हात पारेको थियो। रहिम स्टर्लिङले 2 गोल गरेपछि चेल्सीले एक खेलाडी कम भएर पनि प्रिमियर लिगमा शनिबार लेस्टर सिटीलाई 2-1ले पराजित गरेको छ। यसै समयमा म्यान्चेस्टर सिटीबाट चेल्सी आएका स्टर्लिङले चेल्सीका लागि लिगमा पहिलो गोल गरेका हुन्। घरेलु मैदान स्टानफोर्ड ब्रिजमा भएको खेलमा 28औं मिनेटमा कोनोर ग्याल्लाघेरले रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि चेल्सी 10 खेलाडीमा समेटिएको थियो। तर चेल्सीले त्यसका बावजुद पनि जित निकाल्यो र नायक बने स्टर्लिङ। शनिबार हलमा चलिरहेका नेपाली फिल्म प्रकाश र राधाको अकुपेन्सी उत्साहजनक देखिएको छ। राजधानीका मल्टिप्लेक्सदेखि केही सिङ्गल स्क्रिनसम्मको दर्शकीय उपस्थितिले निर्मातालाई राहत दिएको छ। प्रकाशको देशव्यापी अकुपेन्सी 60देखि 85 प्रतिशतसम्म देखियो भने राधाको अकुपेन्सी 50देखि 70 प्रतिशतसम्म देखिएको छ। कबड्डी 4 पछि दर्शक हलमा आएको पाइयो, क्युएफएक्सका सेन्ट्रल सिनेमाका व्यवस्थापक शङ्कर नेपालीले भन्नुभयो। दुवै फिल्मको शुक्रबार ओपनिङ कमजोर भए पनि शनिबार भने अकुपेसीमा वृद्धि भएको थियो। शनिबार मल्टिप्लेक्सले सोको संख्या मात्र वृद्धि गरेनन्, दर्शक अनुकूल सोको समय पनि निर्धारण गरेका थिए। बाढी प्रभावितहरूको राहतका लागि पाकिस्तानले अन्तर्राष्ट्रिय समुदायलाई गुहारेको छ। पाकिस्तानका आन्तरिक मामिला मन्त्री सलमान सुफीले अमेरिका, बेलायत र युएईले सहयोग गरिरहेको तर त्यो सहयोग पर्याप्त नभएको भन्दै थप सहयोग मागेका छन्। पाकिस्तान सरकारले बाढी प्रभावितको उद्धार र राहतका लागि सक्दो काम गरिरहेको पनि बताएका छन्। पछिल्लो 3 महिनामा बाढी र पहिरोबाट पाकिस्तानमा 1000 बढीको मृत्यु भइसकेको छ। भारतको नोएडामा कानुन विपरीत निर्माण गरिएका दुईवटा टावर अग्ला भवन सुरक्षित रूपमा भत्काइएको छ। सुपरटेक बिल्डरले निर्माण गरेको यी टावर एपेक्स र केएन नामबाट चिनिएका थिए। टावर भत्काउन 3700 किलो विस्फोटक पदार्थ प्रयोग गरिएको छ। भवन भत्केपछि धुलो उड्ने भएकाले आसपासका ठाउँ खाली गरिएको थियो। आसपासको सडक पनि बन्द गरिएको छ। सुपरटेकले भवन आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्दै भारतको सर्वोच्च अदालतले टावर भत्काउन आदेश दिएको थियो। भवन भत्काउन र भत्काएपछिको सफाईमा लाग्ने सबै खर्च कम्पनीले बेहोर्नु पर्नेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज अपडेट हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।